ज्ञानेन्द्र शाहलाई लिएर नारायणहिटीमा राखिदियो, के हुन्छ त भने क्या त्यसपछि प्रधानमन्त्री को हुने हो र? राजेन्द्र लिङ्गदेन हुने हो र अथवा ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुने हुन् र? राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको त केही कुरै मिलेन नि। के हो के हो भयो त्यो त झन् केही पनि भएन। प्रधानमन्त्री त उही ओली देउवा प्रचण्ड मध्ये एउटा हुने त हो नि। ज्ञानेन्द्रजीलाई के छ भने भनाइ जनताको जनजीविकाका सवाल बोलिदिनु पर्यो क्या। त्यहाँ भ्रष्टाचार किन बढ्दैछ, सरकार किन निरङ्कुश हुँदैछ, यस्ता किसिमका आवाजहरू उठाइदिनुहोस्। बोलेको म देखि पनि रहेको छु, अझ जोडतोडका साथ त्यो उठाइदियो भने अझ जनताको बिचमा चाहिँ उहाँको साप राम्रो होला भन्ने बुझाइ मेरो हो। हेर्नु, ओलीले के गर्यो, देउबाले के गर्यो, त्यो उनीहरूले जान्नुपर्ने कुरा हो क्या, उनीहरूले जान्नुपर्ने कुरा हो।
अब काम गरेर देखाउँछौँ, काङ्ग्रेस एमाले मिल्छौँ।
के चाहिँ काम गरे त उनीहरूले? ओली मलाई अदालतबाट पदच्युत गराउने भए, त्यही भएर मलाई मुद्दा हाल्यो, यो भनिराख्नु भएको छ उहाँले। उहाँको 7 महिनामा 4 महिना जति त मेरो पद जाँदैन, यो सरकार ढल्दैन भन्नमै बितेको छ। उनीहरूले काम के गरे? आफ्ना मान्छेको मुद्दा फिर्ता लिने, कुलमान घिसिङलाई काम गर्न नदिने, अपराधीहरूलाई संरक्षण गर्ने, बाहिर लड्ने हो। सांसदहरू खुला मञ्चमा आउँछन्, कोही इतिहास पढ्छन्, कोही भूगोल पढ्छन्, कोही अर्थशास्त्र पढ्छन्, कोही राजतन्त्र पढ्छन्, कोही गणतन्त्र पढ्छन्, त्यहाँ पढ्ने हो नि। अनि संसद भवनभित्र बस्ने, कोही इतिहास पढाउने, कोही चाहिँ केही पढाउने, कोही केही गर्ने। जनताको समस्यालाई लिएर को बोलेको छ त्यहाँ भन्नु न ल। रवि लामिछानेजीलाई उहाँहरूले धरौटी माग्नुभयो, अदालती प्रक्रिया मार्फत धरौटी लिनुभयो। आफ्टर that के त? खै त पीडितहरूले पैसा पाएको, कहाँ गयो त्यो पैसा? कसले खायो? सहकारी ऐन बनाउने को? सहकारीको नियमन गर्ने आधिकारिक संस्थान बनाउने को? नयाँ आएको राजनीतिक दल अब यसलाई ठेगान लाउनुपर्छ, तर्साउनुपर्छ, यसलाई जनताको बिचमा खुल्याउनुपर्छ भन्ने मेन्टालिटीबाट उहाँहरू अगाडि बढेको हो भन्ने कुरा त प्रमाणित भइसक्यो। संसदीय छानबिन समितिले जुन प्रतिवेदन बुझायो त्यसका आधारमा के कारबाही भयो त? पानी जहाज कहाँ चलाउने हो र? बागमतीमा पानी जहाज चल्छ र? समुद्र हुनु परेन पानी जहाज चलाउनलाई? के भनेको त्यो? कस्तो खाले भिजन हो त्यो? पर्वतदेखि रेल यहाँदेखि त्यहाँ टिकट काट्नु पर्दैन भन्नुहुन्थ्यो, कहाँ छ त? खै एक इन्च कहीँ सर्वे पनि गरेका छैन उहाँले। सुखी ओली, समृद्ध ओली भन्न पाइयो उहाँले। उहाँहरू त सुखी हुनुहुन्छ नि, उहाँहरू को गरिब छ? के भन्यो ट्रम्पले? एमसिसी परियोजनाको पैसा कसरी रोक्यो? युएसआइडीको फन्ड कसरी रोक्यो? अर्थ मन्त्रालयले के भनिरहेको छ? गाह्रो छ यहाँ अर्थतन्त्र धान्न, अब विदेशी फन्ड आउने भयो यो भनिराख्नु भएको छ। उल्टै त्यहाँ लेख्यो भनेर अहिले त झन् सामाजिक सञ्जाल नियमन विधेयक पो ल्याउन थाले। हेर्नुहोस्, पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा होइन, नेपालीलाई र नेपाललाई लुटेको हुनाले, पटक पटक यिनीहरूले अन्याय गरेको हुनाले, पदमा बसेर पनि केही काम नगरेको हुनाले यिनीहरूलाई बाचुन्जेल जेलमा हाल्नुपर्छ भन्ने मेरो मान्यता छ क्या। अब विद्या भण्डारीका छोराछोरीहरू यत्र के गरेर बसिरहेछन् होइन? अब रामवरण यादवको छोराछोरीहरू छैन, सभामुखहरूको छैन, उपराष्ट्रपतिहरूको छैन। पदमा हुँदाखेरि पनि लुट्ने, पदबाट बाहिर गए पनि लुट्ने। एउटा राजालाई उनीहरूले विस्थापित गरे सामन्तको प्रतीक भनेर। अहिले त भने नेकपा माओवादी केन्द्रको राजा प्रचण्ड, एमालेको राजा ओली, होइन, कङ्ग्रेसको राजा देउबा। जनतालाई हिजो पनि रैती बनाइएको थियो, जनतालाई आज पनि रैती बनाइएको छ। सहकारी ठगी प्रकरणमा काङ्ग्रेस सांसदको अवस्था के भयो? गिरिबन्धुको जग्गा प्रकरण कहाँ पुग्यो? कहीँ होइन, कहीँ पनि कतै पनि आएन नि त। उनै पात्रहरू, एउटै प्रवृत्तिका पात्रहरू, एउटै किसिमका पात्रहरू हिजोदेखि आजसम्म शासन सत्तामा छन्। जनतालाई बलियो बनाउन कसैले पनि खोजेनन्, कसैले पनि जनतालाई चाहिँ बलियो बनाउन चाहेनन्, जनतालाई विकसित बनाउन चाहेनन्। देशलाई विकसित बनाउन नचाहेको कारणले गर्दाखेरि आज चाहिँ यो अवस्थासम्म देश आइपुग्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस मिडिया नेटवर्कको यो विशेष श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। यति बेला तपाईले फ्रेममा देखिरहनु भएको छ, आज हामीसँग कुराकानीका लागि चिर परिचित अनुहार हाम्रो अगाडि हुनुहुन्छ। यहाँले चिनिसक्नु भएको छ। लामो समयदेखि उहाँ मिडियाभन्दा अलिक बढी टाढा रहँदै आउनु भएको थियो। यद्यपि समसामयिक विषयवस्तुमा उहाँ विभिन्न सार्वजनिक ठाउँहरूमा पनि बुलन्द आवाज गर्दै आउनु भएको थियो। हेमराज थापा आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग देशको समसामयिक अहिलेको राजनीतिक घटनाक्रमको विषयमा चर्चा गर्नेछौँ। पछिल्लो समय युवाहरूमा जुन प्रकारको निराशा अथवा फ्रस्ट्रेसनको अवस्था र युवा सांसदहरू संसदमा गइसके पश्चात देखिएका केही दृश्यहरू साँच्चै परिवर्तन को अवस्थामा पुगेका छन् अथवा उहाँहरू पनि पुरानै अवस्थामा जानुभयो भन्ने खालका गुनासा पनि जति अहिले आइरहेका छन्, यसलाई कसरी हेर्न सकिन्छ? आगामी पुस्ता हेमराज थापाहरू जस्ताको पुस्ता, हामी जस्ताको पुस्ता अब संसदमा जाने अवस्था छ अथवा छैन, वा त्यहाँ जाँदा पनि केही हुने अवस्था देखिन्छ कि देखिन्न? अहिले राजावादी र गणतन्त्रवादीका बीचमा पनि यो एक प्रकारको चर्चा भइरहेको छ, कसले कसैलाई इतिहास पढाउने चर्चा भइरहेको छ। यो इतिहासका कुरा आइरहँदाखेरि यसलाई उहाँहरूले कसरी हेर्नु भएको छ? म यी र यावत कुराकानी गर्नेछु, ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। हेमराजजी, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते, गुड।
धेरै पछाडि यहाँ मिडियासँग साक्षात्कारमा आज हामीसँग पनि जोडिनु भएको छ। देशको पछिल्लो राजनैतिक घटनाक्रमलाई, अहिलेको वर्तमान अवस्थालाई कसरी हेरिरहनु भएको छ, यहीँबाट सुरु गरौँ।
अब हामी राजनीतिबाट टाढा छैनौँ, तपाईँ हामी सबैजना हामीले सूक्ष्म तरिकाले विश्लेषण गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, हेरिरहेका छौँ। हामी, हाम्रो टिम, म सबै भनौँ न। र अहिले देखिएको राजनीतिक सङ्कटको सोलुसन के हुन सक्छ भन्ने बारेमा पनि अनुसन्धान कन्टिन्यू नै छ। जे भइरहेको छ देशमा ठिक भइरहेको छैन, ठिक हिजो पनि भइरहेको थिएन, ठिक आज पनि भइरहेको छैन, तर भोलि चाहिँ ठिक गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। हेर्नुहोस्,
त्यसो भए हिजो पनि आज पनि ठिक नहुनुको पछाडि कारण के हो?
अब सब
हिजो राजाले बिगाडे अथवा जति पनि हामीले भन्यौँ अहिले पनि यो 30-35 वर्ष यता राज संस्था, पञ्चायत, राणाकाल जे हुँदा पनि देशलाई एउटा भट्खालोमा हालियो भनेर अहिले आरोप लाउँछौँ। अहिलेको यो अवस्थामा पनि बहुदलीय व्यवस्था, संसदीय राजनीतिमा आइरहँदा पनि अहिले पनि त्यही अवस्था रह्यो। यो बिचको कारक तत्त्व के हो खास?
यस्तो छ, तन्त्र के आयो भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन। त्यो तन्त्रमा कस्ता मान्छेहरू छन्, उनीहरूको मनोविज्ञान कस्तो छ, उनीहरूले जनताका समस्यालाई कसरी सम्बोधन गर्ने प्रयत्न गरिरहेका छन्, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, यहाँ फरक फरक तन्त्रमा होइन, फरक फरक तन्त्रहरू मात्रै ल्याइए, तर त्यो तन्त्रसँगै परिवर्तित मान्छेहरू चाहिँ आएनन्। उनै पात्रहरू, एउटै प्रवृत्तिका पात्रहरू, एउटै किसिमका पात्रहरू हिजोदेखि आजसम्म शासन सत्तामा छन्। तपाईँ ब्युरोक्राट्समा भन्नुहोस्, तपाईँ कर्मचारी तन्त्रमा भनौँ वा राजनीतिक वृत्तमा भनौँ वा सांसद हुने पात्रहरू, प्रधानमन्त्री हुने पात्रहरू, मन्त्री हुने पात्रहरू उनीहरू नै रहे। फरक फरक तन्त्रका फरक फरक राजनीति गर्ने मान्छेहरूले जनतालाई बलियो बनाउन खोजेनन्। हरेकले अघोषित रूपमा जनतालाई दास बनाइरहे, गुलाम बनाइरहे। नजानिदो तरिकाले, नचिनिदो तरिकाले जनतालाई बलियो बनाउन कसैले पनि खोजेनन्। जनतालाई बलियो बनायो भने हामी राजनीति गर्न पाउँदैनौँ। जनतालाई बलियो बनायो भने, जनतालाई सक्षम बनायो भने, जनतालाई जान्ने बनायो भने, जनतालाई बुझ्ने बनायो भने, जनतालाई चेतनायुक्त बनायो भने उनीहरूले हामीलाई प्रश्न गर्छन्। उनीहरू राजनैतिक रूपमा बलियो हुन्छन्, आर्थिक रूपमा बलियो हुन्छन्, सामाजिक सांस्कृतिक रूपमा बलियो हुन्छन् र हामीहरूको लुटको साम्राज्यलाई भत्काइदिन्छन् भनेर उनीहरूले तन्त्र चाहिँ फेरे होइन। कहिले राजतन्त्र भने, कहिले प्रजातन्त्र भने, कहिले लोकतन्त्र भने, कहिले गणतन्त्र भने, कहिले पञ्चायत भने, कहिले केही भने, तर सारमा चाहिँ कसैले पनि जनतालाई चाहिँ बलियो बनाउन चाहेनन्, जनतालाई विकसित बनाउन चाहेनन्। देशलाई विकसित बनाउन नचाहेको कारणले गर्दाखेरि आज चाहिँ यो अवस्थासम्म देश आइपुग्यो। तसर्थ यो सबै कुरालाई बदल्नुपर्छ।
भनेको पछाडि तन्त्र जोड्दा केही परिवर्तन देखिएन, नागरिक स्तरमा केही परिवर्तन आएन।
के चाहिँ परिवर्तन भयो भनौँ न, होइन? हामी होइन समयक्रम अनुसार कर लिँदै जनताबाट केही सानातिना इम्प्रुभमेन्टहरू, सुधारहरू अहिलेका तन्त्रधारीहरूले देखाए पनि सारमा विदेश जान युवाहरू रोकिए कि रोकिएनन्? नेपालमा इन्डस्ट्रियलाइजेसनतिर, औद्योगिकरणतिर नेपाल गयो कि गएन? जिडिपी सुधारमा के भयो? निर्यात बढाउनका निम्ति के गर्यो? आयात घटाउनका निम्ति के गर्यो? अर्थतन्त्रमा सुधार ल्याए कि ल्याएन? आर्थिक विकासका निम्ति के गरे? शैक्षिक क्षेत्रको रिफर्मका निम्ति के गरे? जनताका जनजीविकाका सवालहरूलाई चाहिँ कसरी सम्बोधन गरे भन्ने कुरामा त कहीँ पनि कतै पनि आज पनि सुधार देखिँदैन नि। आज पनि हामीले विदेश गइराख्नु परेको छ। चाहे हिजो भन्नुहोस् चाहे आज भन्नुहोस्, बोलेकै आधारमा समातिने क्रम अहिले पनि रोकिएको छैन। हामीले बोलेकै आधारमा मूल्य चुकाउनु परिरहेको छ। राम्रो काम गर्नेहरूलाई सरकारले लखेटेको लखेटे अहिले पनि छ, त्यो हिजो पनि थियो। तसर्थ तात्विक रूपमा नेताहरूको जनजीवन फेरिए पनि, नेताहरूको जीवनशैलीमा सुधार आए पनि जनताको जनजीवनमा चाहिँ आमूल रूपमा देखिने गरी होइन, फ्याक्ट देखिने गरी सुधार चाहिँ अहिले पनि आएको छैन। अस्पतालहरूको अवस्था हेरौँ, इन्फ्रास्ट्रक्चरको अवस्था हेरौँ, वडा कार्यालयदेखि सिंहदरबारसम्मको प्रशासनिक सुधार अथवा प्रशासनिक चुस्त दुरुस्तताको कुराहरू हेरौँ, त्यहाँ चाहिँ जी हजुरी गर्नै परिरहेको छ होइन। हस्पिटलमा लाइन लाग्नु परेकै छ, दुर्गमका ठाउँमा अस्पतालहरू अहिले पनि छैनन्, युवाहरू विदेश अहिले पनि गएका गए छन्, आयात बढेको बढै छ, निर्यात घटेको घटै छ, सार्वजनिक ऋण थपिएको थपियै छ। त्यो हिजोदेखि आजसम्म चाहिँ यो क्रम कन्टिन्यू छ। तर यो बिचमा चाहिँ कुनै पनि नेता, कोही पनि नेता, मलाई कसैले भनिदिनु पर्यो पञ्चायतकालको कुनै नेता गरिब छ वा सामान्य किसानी परिवारको छ भन्ने हामीले देखेका छैनौँ क्या। र त्यो गणतन्त्रमा पनि छैन। हेर्नुहोस्, त्यो न प्रजातन्त्रमा थियो, को चाहिँ गरिब छ नै जनताको छोरो, सुन्नुहोस् न, जनताको छोरो के भयो भन्ने कुरा अर्को प्रश्न होला होइन।
गणतन्त्रमा छैन। जनताको छोरो राष्ट्रपति प्रधानमन्त्री
तर त्यो जनताको छोराले कति परिवर्तन ल्यायो त? मैले भन्न खोजेको कुरा के भन्दाखेरि पञ्चायतकालमा पनि कुनै पञ्चदेखि लिएर कुनै मन्त्रीसम्म, कुनै त्यो बेलाका सांसदहरू कोही पनि गरिब छैनन् अहिले पनि। र गणतन्त्रकालीन मन्त्री, सांसद, राष्ट्रपतिहरू कोही पनि गरिब छैनन्। गरिब को भयौँ भने हरेक तन्त्रमा जनता मात्रै भयौँ क्या। तपाईँ हामी गरिबको गरिब भइराख्यौँ, को कहाँ छ भन्नुहोस् न।
गरिबका गरिब, यहाँ तल्लो वर्ग भनेको जनता सदैव,
हो, जनतालाई सदैव रैतीको व्यवहार गरियो।
कहिले जनता हुन पाइएन।
राजतन्त्रकालीन अवस्थामा रैतीको व्यवहार गर्यो भनेर उनीहरूले गणतन्त्र ल्याए, गणतन्त्रभित्रका उनीहरू आफै राजा बनिदिए होइन। अहिले दलतन्त्रभित्रका यो लोकतन्त्र पनि भन्दैनौँ हामी त, यसलाई कुलीनतन्त्र, लुटतन्त्र भन्न रुचाइरहेका छौँ। एउटा राजालाई उनीहरूले विस्थापित गरे सामन्तको प्रतीक भनेर। अहिले त भने नेकपा माओवादी केन्द्रको राजा प्रचण्ड, एमालेको राजा ओली होइन, कङ्ग्रेसको राजा देउबा। जनतालाई हिजो पनि रैती बनाइएको थियो, जनतालाई आज पनि रैती बनाइएको छ, सदस्यता वितरण गरिएको छ, पार्टी खोलिएको छ।
जनता जनता बनेका छैनन्, अहिले पनि रैती नै अवस्थामा।
बनाई जनता, तपाईँ हामी जनता हुन खोजिरहेका छौँ। आज हामीले प्रश्न उठाइरहेका छौँ, हामी जनता हौँ। यो देशका 2 करोड 91 लाख मान्छे जति पनि छौँ त्यो हरेकलाई नेपालको संविधानले इक्वल राइट दिएको छ, कोही पनि माथि छैन, कोही पनि तल छैन भनेर हामीले प्रश्न उठाइरहेका छौँ। तर विभिन्न तन्त्रको नेतृत्व गरेकाहरूले चाहिँ जनतालाई चाहिँ भोट ब्याङ्कको रूपमा, आफ्ना कार्यकर्ताको रूपमा, आफ्ना रैतीको रूपमा होइन, कर तिर्ने ट्याक्स मेसिन जस्ता मात्रै उनीहरूले सोचिरहेका छन्। यो किसिमको राजनैतिक सिन्डिकेट तोड्न आवश्यक छ।
सिधा सिधा भन्दा झोला बोक्नेहरू नै अहिले त्यो अवस्थामा छन्।
सबै तपाईँ अहिले मात्रै होइन, हिजो पनि त्यही थियो, आज पनि त्यही छ।
यो बिगार्नुको पछाडि तिनै कारक तत्त्व अहिले महत्त्वपूर्ण ती पनि हुन् भन्ने।
ल तपाईँलाई एउटा कुरा के भनौँ भने उनै पात्रहरू छन् है। तपाईँको पञ्चायतकालमा पञ्चको पक्षमा, त्यो बेलाको राजाको पक्षमा गुणगान गायो, तिनीहरूले फाइदा लुटे होइन। ती मान्छेहरूले, ती प्रवृत्तिका मान्छेहरू, त्यो ब्युरोक्रेट्सदेखि लिएर नेतातन्त्रसम्म सबै भनौँ न होइन। अलि अब त्यसपछि त्यो पञ्चायत हट्यो, बहुदल आयो, त्यसमा पनि तिनै पात्रहरूको हालीमुहाली चल्यो होइन। त्यसपछि गणतन्त्र आयो, तिनीहरू बदलिए, छेपाराको जसरी तिनीहरूले रङ फेरिरहे। कहिले तिनीहरूले राजाको जय जयकार गरे, कहिले तिनीहरूले बहुदलवादीहरूको जय जयकार गरे होइन। हिजो शक्ति के अरे शासन सत्ता हातमा लिएका राजा होइन, त्यसपछि संवैधानिक राजा, त्यसपछि फेरि अहिलेको गणतन्त्रकालमा पनि तिनीहरूले नै तरमारिरहेका छन्, तिनीहरूले नै लुटिरहेका छन्। एउटा गरिबको छोरा त आज विदेश जानु परिरहेको छ। तपाईँ हामी सुदूरपश्चिमतिर हेर्ने हो भने इन्डिया जाने क्रम रोकिएको छैन आज पनि। तसर्थ कुरा के हो भने जसले जसले उनीहरूको झोला बोके, जसले जसले उनीहरूको जी हजुरी गरे, जसले जसले उनीहरूको यसम्यान गरे, यस हजुर मालिक हो भनेर स्वीकारे, तिनीहरू अगाडि बढेका बढै छन् र तपाईँ हामीलाई चाहिँ थिचोमिचो भएको भयै छ। र अहिलेको राजनीतिक परिदृश्य यो नै हो क्या।
भनेको अहिलेको सरकार जो दुई ठुला दल मिलिसके पछाडि यो सरकार बन्यो, सरकार बने पछाडि एक प्रकारको उत्साह अब सानातिना दलबाट साँच्चै काम हुन नसक्या हो कि अथवा ठुलो दलले गर्न नसक्या हो कि नदिया हो कि भन्ने किसिमको थियो। अहिले आउँदा एमालेको नेतृत्वको सरकार 7 महिना आउँदा तपाईँले अपेक्षा के गर्नुभएको थियो? के अपेक्षा गर्नुभएको थियो?
होइन, मैले त सुरुमा भने खासमा एमाले र काङ्ग्रेस मिल्नुपर्ने कारण चाहिँ के थियो होइन? राजनैतिक के कसले मचायो अस्थिरता?
अस्थिरता भयो यो देशमा, अस्थिरता मचाए प्रचण्डले।
मैले मचाएको हो होइन।
32 सिट हुँदा उहाँले काम गर्न सकेनन्।
प्रचण्डले के गर्यो, ओलीले के गर्यो, देउबाले के गर्यो, त्यो उनीहरूले जान्नुपर्ने कुरा हो क्या, उनीहरूले जान्नुपर्ने कुरा हो।
अब काम गरेर देखाउँछौँ, काङ्ग्रेस एमाले मिल्छौँ।
के चाहिँ काम गर्यो त उनीहरूले? उनीहरूले काम के गरे? आफ्ना मान्छेको मुद्दा फिर्ता लिने, कुलमान घिसिङलाई काम गर्न नदिने, अपराधीहरूलाई संरक्षण गर्ने। कङ्ग्रेस आफ्नो खाले राजनीतिक फिलोसोफी, डेमोक्रेट फिलोसोफी बोकेको पार्टी, ऊ चाहिँ लेफ्टिस्ट कम्युनिजमको फिलोसफी बोकेको पार्टी बिचको टाइअप हुनुलाई चाहिँ कसरी जनताले आशावादी रूपमा लिन सक्छन्?
बोकेको पार्टी।
यहाँ त के हो भने विभिन्न किसिमका काण्डहरूमा उनीहरू मुछिने देखिएपछि, उनीहरू हिरासतमा जाने देखिएपछि, जेल जाने देखिएपछि ती काण्डहरूलाई सकाउनका निम्ति, लुकाउनका निम्ति, मेटाउनका निम्ति यो सरकार बनेको हो नि। यसबाट हामीले आश गर्नुपर्ने कुनै कारणै छैन क्या।
ए काण्ड लुकाउन जेल जानुपर्ने अवस्था, के कारणले जेल जानुपर्ने अवस्था आउँथ्यो?
जनताको सरकार यो
काङ्ग्रेस एमाले भित्रका नेता।
देशलाई यो हालतमा पुगाएको कारणले गर्दाखेरि उनीहरू जेल जानु पर्थ्यो। युवाहरूलाई विदेशमा बेचेको कारणले गर्दाखेरि उनीहरू जेल जानु पर्थ्यो। नेपाली मान्छेलाई नक्कली भुटानी बनाएर बेच्नेदेखि, गिरिबन्धुको जग्गा खानेदेखि, विदेशमा पैसा लगानी गर्नेदेखि, गाउँ गाउँमा चाहिँ सिंहदरबार खोलेर, गाउँ गाउँका छोटा छोटा सिंहदरबारहरू खोलेर त्यो सिंहदरबार मार्फत भ्रष्टाचार गरेर पार्टीलाई बलियो बनाउने काम गरे बापत उनीहरूले जेल जानु पर्थ्यो होइन। अब त्यो प्रचण्डले पठाउँथे, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भनेको होइन। मैले भन्न खोजेको कुरा के हो भने यिनीहरू ग्याङवार, तपाईँलाई पहिला पहिला डनहरू हुन्थे होइन, चक्रपथ इलाका एउटा डनको, ठमेल इलाका अर्को डनको, दरबार मार्ग अर्को डनको, बस पार्क अर्को डनको, अनि डनहरूले के गर्थे भने त्यो बेला आफ्नो इलाका विस्तारका निम्ति ग्याङवार गर्ने गर्थे क्या होइन।
दरबार मार्ग।
अहिले प्रचण्डले पनि आफ्नो इलाका विस्तार गर्नका निम्ति ग्याङवार गरिरहेको हो। ओली देउबा प्रचण्ड एक किसिमका उनीहरू डनहरू हुन्, राजनीतिक डनहरू, र उनीहरूले आफ्नो इलाका विस्तार गरिरहेका हुन्। त्यही इलाका विस्तार गर्ने क्रममा दुई चारवटा मान्छेलाई जेल हालौँ न भनेर प्रचण्डजीले सोचे हो नि त होइन। अब प्रचण्ड भन्ने डन बलियो हुने भयो भनेर ओली र देउबा डन मिलेर सरकार चलाएको हो। जनताको सरकार त बनेकै होइन नि त, जनताको सरकार होइन। हेर्नुहोस् त्यो।
यो जनताको सरकार होइन, जनताको अपेक्षा अनुसार बन्या सरकार पनि होइन।
अब म तपाईँलाई भन्छु
प्रचण्डज्यूले जुन प्रकारको आँट गर्नुभएको थियो भुटानी शरणार्थीदेखि लिएर अन्य काण्डमा उहाँले गरे पनि यो वास्तविक आँट पनि होइन।
होइन, अब यस्तो छ, उहाँलाई तेस्रो पटक उहाँ प्रधानमन्त्री हुनुभयो, केही न केही गर्नु थियो, त्यो गरेको कुरालाई गरेन भन्न चाहिँ मिल्दैन फेरि होइन, तर त्यो कम्प्लिट हुन पाएन। यसको मतलब के हो भने प्रचण्डजीले त्यो आँट गर्नुभयो, उहाँ नै सबै हो भने हामीले होइन, उहाँ पनि काहीँ न काहीँ यही राजनीतिक ट्रेन्डमा चाहिँ आफ्नो चाहिँ त्यो ढोक्सा थापिरहेको मान्छे हो क्या, जाल हानिरहेको मान्छे हो। केही नयाँ गर्नुपर्छ, नयाँ ल्याउनुपर्छ जनताका निम्ति भनिरहेको होइन। केही गरौँ न त, यो दुईवटा डनहरूलाई तह लाएर मेरो चाहिँ चलाउन भन्नका निम्ति उहाँले त्यो गरेको हो भन्ने बुझाइ मेरो हो होइन। र केही जुन प्रक्रिया उहाँहरूले त्यो देखाउनु भएको थियो त्यो चाहिँ ठिक थियो,
भनेको केही सुरुवात चाहिँ यसपटक उहाँले गर्न खोजेको
गर्न खोजेको जस्तो देखिन्थ्यो अब होइन, तसर्थ अब टिकेन
भनेको रवि लामिछाने त्यति बेला गृहमन्त्री हुँदै गर्दा उहाँले भन्नुभयो भुटानी शरणार्थीको फाइल अन्तिम बिन्दुमा पुग्दै थियो, टिकापुर जग्गाकाण्डको फाइल अन्तिम बिन्दुमा पुग्दै थियो, रातारात सरकार परिवर्तन भयो, एकजना पक्राउ पर्दै गर्दा बेचन झाकै कारणले भनिरहँदा यो सत्य हो त?
हो।
उहाँले साँच्चै आँट गरे हो?
अब यसरी छ, यसरी बुझ्नुपर्छ होइन।
गरे भए गरे हुन्थ्यो नि त भन्ने किसिमका अहिले पनि कुरा भइरहेछन्।
अब उहाँले त्यो भन्नुभयो होइन, अब खासमा त्यही त एउटा तपाईँ हामी कमन आम मान्छेले बुझ्नुपर्ने कुरा के हो भने दुईटा विपरीत ध्रुवको राजनीति गरिरहेका राजनीतिक दलहरू होइन, दुईटा फरक राजनीतिक दर्शन बोकेका राजनीतिक दलहरू, परस्पर प्रतिस्पर्धी राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्ने तात्विक कुनै कारण थिएन। यो 7 महिनाले पनि देखाएन। उहाँहरूले भने जस्तो के कति बुँदे 7 बुँदे हो, कति बुँदे सहमति गर्नुभयो, संविधान संशोधन गर्छौँ भन्नुभयो, त्यो केही पनि गर्नु भएन।
सात बुँदामा बन्या।
त्यो नभइसकेपछि रवि लामिछानेजीले भने जस्तो हो कि भन्ने कुरा त आम जनतामा अब त पर्यो नि त होइन। यदि त्यसो हुन्न थियो भने उहाँले जुन जुन बुँदामा टेकेर राजनीतिक सहमति गरेर हामीले यो सरकार बनायौँ भन्नुभयो, त्यसको औचित्य पुष्टि उहाँहरूले गर्न सक्नुभयो त भन्दाखेरि उहाँहरूले त्यसको औचित्य पुष्टि गर्न सक्नु भएन। उल्टै उहाँहरूले आफ्ना मान्छेलाई उन्मुक्ति दिने, डिस्काउन्ट गर्ने, तपाईँको छुट गर्ने, कतिलाई अदालतबाट सफाइ दिने, कतिलाई महान्यायाधिवक्ताको कार्यालयबाट सफाइ दिने लगायतका कामहरू उहाँहरूले गरिरहेको हुनाले होइन, अहिले ट्रेडिसनल पोलिटिकल पार्टिजहरू, परम्परागत राजनीतिक दलका मान्छेहरूले विभिन्न किसिमका भ्रष्टाचारहरू गरेका छन्, जनविरोधी कार्यहरू गरेका छन् र उनीहरू त्यसलाई लुकाइरहेका छन्।
भनेको उहाँहरूले को कोलाई उन्मुक्ति दिनुभयो यो बिचमा? को कोलाई उहाँहरूले बचाउनु भयो?
भुटानी शरणार्थी प्रकरणको फाइल हरायो त्यसपछि होइन, काहीँ पनि छ, काहीँ काहीँ पुग्यो। हेर्नुभयो तपाईँले बाँसबारी छाला जुत्ता उद्योगमा के गर्नुभयो, बाल मन्दिरको जग्गा प्रकरणमा के भयो, कसरी मुद्दा नचल्ने कुरा भयो, सहकारी ठगी प्रकरणमा काङ्ग्रेस सांसदको अवस्था के भयो, गिरिबन्धुको जग्गा प्रकरण कहाँ पुग्यो, कहीँ होइन, कहीँ पनि कतै पनि आएन नि त, बाहिर सर्फेसमै नआइसकेपछि अब त्यो 22 अर्ब रुपियाँ बिजुलीको पैसा उठाउने कुरामा विद्युत प्राधिकरणसँग उहाँहरूले कसरी निहुँ खोजिराख्नु भएको छ, भ्रष्ट व्यापारीहरूको पक्ष पोषण गर्दै।
जुत्ता उद्योगको।
यी तमाम कारणहरूलाई नजिकबाट यदि हामीले निहाल्ने हो भने यसले के सङ्केत गर्छ भन्नुहोस् त? उनीहरू भ्रष्टाचारीहरूलाई, आफू निकटका मान्छेहरूलाई जोगाउनका निम्ति उनीहरूले यो गठबन्धन गरेको रहेछ नि त।
भनेको सहकारी प्रकरणकै कुरा गर्नुपर्दा रवि लामिछानेमाथि जसरी अनुसन्धान भयो, तपाईँले भने जस्तो अहिले काङ्ग्रेसका सांसद जोडिए, एमालेका सांसद जोडिए, केही दिन खुबै चर्चा भयो, सार्वजनिक रूपमा आयो, तर त्यो विषय सेलायो नि त।
सार्वजनिक लेखा समितिको त्यो बेला सभापति पनि हुनुहुन्थ्यो एकजना ऋषि पोखरेल भन्ने।
अहिले न तपाईँहरूले आवाज उठाइदिनु भएको छ, न कसैले अरूले आवाज उठाउने अवस्था छ।
होइन, सहकारी पीडितहरू हाम्रो साथीहरू सहकारी पीडितको अध्यक्ष पनि हुनुहुन्छ, हामीसँगै आन्दोलन गर्ने साथीभाइहरू त्यो मुद्दा उहाँहरू उठाइराख्नु भएको छ। तर यो देशमा होइन तपाईँको 3 देखि 4 खर्ब रुपियाँ भन्नुहुन्छ उहाँहरूले सहकारी पीडित भए, सहकारी को रुपियाँ उहाँहरूको ठगियो भन्ने कुरा त्यो कहाँ पुग्यो त? कसले चाहिँ पायो त त्यो पैसा? र रवि लामिछानेजीलाई उहाँहरूले धरौटी माग्नुभयो, अदालती प्रक्रिया मार्फत धरौटी लिनुभयो। आफ्टर that के त? खै त पीडितहरूले पैसा पाएको? कहाँ गयो त्यो पैसा? कसले खायो? सहकारी ऐन बनाउने को? सहकारीको नियमन गर्ने आधिकारिक संस्थान बनाउने को? कसले यो प्रक्रियाको सुरुवात गरेको? सहकारी ऐन ल्याएर सहकारी खोल्न लगाउनेहरू को त? त्यो सबै कुरा रविजीले वा अरू कसैले त नगरेको होला नि त। यहाँ काहीँ न काहीँ सिन्डिकेट चलिरहेको छ नि, काहीँ न काहीँ यिनीहरूले चलाइरहेका छन् नि, अनि उनीहरूले यतापट्टि अहिले ध्यान दिएका छैनन् होइन। र नयाँ आएको राजनीतिक दल अब यसलाई ठेगान लाउनुपर्छ, तर्साउनुपर्छ, यसलाई जनताको बिचमा खुल्याउनुपर्छ भन्ने मेन्टालिटीबाट उहाँहरू अगाडि बढेको हो भन्ने कुरा त प्रमाणित भइसक्यो नि।
ए भनेको नयाँ दल नयाँ नेता जसरी सकिन्छ सहकारी प्रकरणमा पीडितलाई न्याय दिने पक्षमा होइन कि कसरी नाम्न सकिन्छ भन्ने अवस्था मात्र लाग्यो।
पायो त भने क्या, 7 महिना सरकार बनेको 7 महिना भयो, कम्प्लिट भयो भनौँ न। अब कोही त संसदीय होइन, संसदीय छानबिन समितिले जुन प्रतिवेदन बुझायो त्यसका आधारमा के कारबाही भयो त?
संसदीय छानबिन समितिले सयौंका नाम दियो,
सहकारी पीडितले खै पैसा कुनै एकजनाले 1 रुपियाँ फिर्ता पाएको खै त भने क्या? यत्तिकै आम मान्छेले प्रश्न बुझिरहेछन् यो कुरा, यो त देखिने कुरा हो नि। तपाईँ हामीले प्रश्न बुझिरहेका छौँ, हामीले के गर्न सक्ने?
तर उहाँहरू आरामका साथ हामी कारवाही गर्दैछौँ, कारवाही गऱ्यौँ, उहाँहरूलाई फिर्ता दिने अवस्थामा छौँ, 500 भन्दा बढीलाई हामीले फिर्ता दियौँ।
उहाँहरूले यो जुनीमा केही गर्न सक्नुहुन्न, त्यो नाटकको सबै उनीहरूले सहकारी खोल्न लगाएका छन्। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा को कोले हो, सबैले अलिअलि, कसैको ठुलो कसैको बढी कसैको कम हो, सबैले सहकारी खोल्न लगाएका छन्। सहकारीमा पैसा ठग्नेहरू यो पार्टीभित्र विभिन्न पार्टीभित्र छरिएर रहेका छन्। तिनीहरूले जनताको पैसा सहकारीमा राखे, सहकारीको पैसा नेताहरूलाई पुगाए। हेर्नुहोस्, कसैलाई चुनाव लड्नुहोस् भने, कसैलाई गाडी किन्नुहोस् भने, कसैलाई घर किन्नुहोस् भने, कसैलाई जग्गा भने, होइन, आदि गरेर लुटे। अब कहाँबाट दिने त? कसलाई कारबाही गर्ने त? उसकै पैसा लिएको छ, अब उसलाई कारबाही गर्न सक्ने अवस्था छैन, जनता आवाज उठाउन सक्ने अवस्थामा छैन। जनतालाई आवाज उठायो कि कडमासले हान्छन् उनीहरूले, पुलिस परिचालन गरिरहेछन् उनीहरूले, हतगडी देखाउँछन् उनीहरूले, जेल देखाउँछन्, हिरासत देखाउँछन्, कानुन देखाउँछन्। भनेपछि उनीहरूले त्यो चाहिँ मैले यो 200लाई पैसा फिर्ता दिएँ, मैले यो गरेँ, ऐन बनाउने हो नि, कानुन बनाउने हो नि, नियम बनाउने हो नि, कटघरामा हाल्ने हो नि, त्यो गर्न सके त भन्दाखेरि उनीहरू आफै दुधको साक्षी बिरालो भने जस्तो यहाँ भइरहेछ क्या। अब बिरालोलाई दुध हेर्न दियो भने उसले दुध हेरेर बस्छ त, खाइहाल्छ नि।
ए भनेको अहिले दुधको साँची बिरालो मात्रै हो।
हो नै त्यही भने नेपालमा सहकारी भित्र्याउने उनीहरू
दूरदर्शी अहिलेको प्रधानमन्त्री दूरदर्शी नेता, एउटा भिजनरी भएको नेता होइन।
के को भिजन छ उहाँको? भ्रष्टाचार कसरी गर्ने, भ्रष्टाचारीलाई कसरी संरक्षण गर्ने भन्ने भिजन होला।
देशमा पानी जहाज कसरी चलाउन सकिन्छ, रेलको कुरा, एउटा भिजन त छ नि त।
तपाईँलाई म एउटा कुरा के भन्छु भने सर, आम मान्छेले नि बुझ्छ के भने पानी जहाज कहाँ चलाउने हो र?
यो सुखी नेपाली, समृद्ध नेपाल,
बागमतीमा पानी जहाज चल्छ र? समुद्र हुनु परेन पानी जहाज चलाउनलाई? के भनेको त्यो? कस्तो खाले भिजन हो त्यो? भने भनौँ न, यसो कुरा गरौँ न ल। 2074को इलेक्सन अगाडि उहाँ कुस्मा पर्वतदेखि रेल यहाँदेखि त्यहाँ टिकट काट्नु पर्दैन भन्नुहुन्थ्यो, कहाँ छ त? खै एक इन्च कहीँ सर्वे पनि गरेका छैन उहाँले। गफ गरेर हुन्छ हजुर, होइन? उनका पार्टीका कार्यकर्ताहरूलाई रमाउरो नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर स्रोत र साधनको प्रयोग गरेर पार्टी कार्यकर्ताहरूलाई चुट्किला सुनाउँदै बस्नुहुन्छ उहाँ। हामीलाई थाहा छैन र तपाईँलाई थाहा छैन? अहिलेको एआईको जमानामा पानी जहाज कहाँ चल्छ भन्ने कुरा बच्चालाई पनि थाहा हुन्छ नि।
तर त भिजन चाहिन्छ, भिजन बनाउनु पर्छ।
ए सर, के कहाँ बुझ्ने भने कोशी नदी समुद्र, पानी जहाज चल्ने भनेको सर समुद्रमा हो क्या, पानी जहाज बागमतीमा त नचल्ला नि त भनेर हुन्छ।
त्यो केही वर्ष पछाडि होला। सुखी नेपाली, समृद्ध नेपाल, उहाँले हामीसँग नदी छैनन्, खोला नाला छैनन्।
खोलामा पानी जहाज चल्छ सर? ल खोलामा पानी जहाज कहाँ चल्छ? मोटरबोट चल्ला। खोलामा पानी जहाज कति ठुलो हुन्छ, कति टन सामग्री, कति हजार टन सामान बोक्छ पानी जहाजले, कति क्यापासिटी हुन्छ त्यसको, कति क्षमता हुन्छ भनेर हुन्छ। खोलामा नदीमा पानी जहाज चलाउँछु भनेर यो भन्ने उहाँको कार्यकर्ताहरूलाई मनपर्ने कुरा, रमाइलो गर्ने कुरा, किस्सा सुनाउने कुरा होइन।
भनेको यो किस्सा मात्रै हो, रमाइलो मात्रै हो।
रेल भन्ने कुरा नेपालमा पूर्व पश्चिम
सुखी नेपाली समृद्ध नेपाल, उहाँहरूको समृद्ध नेपाल, सुखी नेपाली।
सुखी एमाले, समृद्ध एमाले, सुखी ओली, समृद्ध ओली भन्न पाइयो उहाँले। उहाँहरू त सुखी हुनुहुन्छ नि, उहाँहरू को गरिब छ? उहाँहरू कसलाई चाहिँ अस्पतालमा उपचार नपाएर मर्नु भएको छ? मैले त बारम्बार भन्ने गरेको छु, त्यत्रो कोरोना कालमा होइन हजारौँ नेपालीहरूले ज्यान गुमाए होइन। कुनै एकजना नेता कोही एक्सपायर भएको सुन्नुभयो बिरामी भएर? कोही भएन नि होइन। कुन चाहिँ मन्त्री सांसदको छोरा चाहिँ लेबर गर्न देश छोडेर बाहिर जान्छ? कुन चाहिँ मन्त्री सांसदको छोरा नाति वा उनको आफन्त होइन इन्डियातिर जान्छ? त्यो त सुखी नेता, समृद्ध कार्यकर्ता होइन, सुखी मन्त्री, समृद्ध सांसद, यस्तो यस्तो नारा दिनुपर्छ क्या त्यो उहाँहरूले। उहाँहरूको मुखबाट त सुहाउँदैन, त्यो स्विट हुन्न।
त्यो नारा स्विट छैन उहाँहरूको।
उहाँहरू कसरी स्विट हुन्छ? उहाँहरूसँग स्विट कसरी हुन्छ? केही गर्नै भएको छैन।
भनेको यो सरकार त 7 महिनासम्म जस्तो उहाँहरूले भनेको अस्थिरता, 2 महिना 3 महिना 4 महिनामा पल्टक पटक विश्वासको मत लिनुपर्ने अवस्थामा अहिले अन्त्य भयो नि त। यो केही भए पनि उहाँ केपी शर्मा ओली र शेरबहादुर देउवाको अडिगताले 18 महिना पछाडि उहाँले ह्यान्डओभर गर्छु।
त्यसले नेपाली जनतालाई के फाइदा? सुन्नुहोस् न, विश्वासको मतलब लिनु भएन, हामीलाई के फाइदा भने क्या होइन। मेरो प्रश्न छ यो 7 महिनामा जिडिपी कतिले बढ्यो? मेरो प्रश्न छ यो 7 महिनामा कति सार्वजनिक ऋण तिर्यो कि बढ्यो? 27 खर्ब पुगेको छ, 20 खर्बबाट 7 खर्ब ऋण बढ्यो 7 महिनामा। बुझ्नुभयो कि छैन कुरा? कतिवटा उद्योग खोल्नुभयो उहाँले, कति हजार युवालाई रोजगारी दिनुभयो, कति घाटा चाहिँ रोकियो, व्यापार घाटा रोकियो हाम्रो। तपाईँले के भन्यो ट्रम्पले एमसिसी परियोजनाको पैसा कसरी रोक्यो, युएसआइडीको फन्ड कसरी रोक्यो, अर्थ मन्त्रालयले के भनिरहेको छ, गाह्रो छ यहाँ अर्थतन्त्र धान्न, अब विदेशी फन्ड आउने भयो यो भनिराख्नु भएको छ। यो चाहिँ कोही मान्छे 5 वर्ष प्रधानमन्त्री बन्यो त्यसले मलाई र तपाईँलाई के फाइदा, दर्शकलाई के फाइदा क्या? उहाँ कतिचोटि प्रधानमन्त्री बन्नुभयो भन्ने कुराले हाम्रो सरकारको विषय होइन नि। हाम्रो महँगी घट्यो घटेन, हामीले खाना पकाउने ग्यासको मूल्य घट्यो घटेन, हामीले चाहिँ ट्रान्सपोर्टेसनको खर्च घट्यो घटेन, जनताको स्कुलको फी कम भयो कि भएन, महँगी कम भयो कि भएन, हस्पिटलमा लाइन लाग्नको अन्त्य भयो कि भएन, निःशुल्क उपचार पायो कि पाएन जनताले, कति किलोमिटर रोड पिच भयो, यो हेर्ने हो नि जनताले।
तर उहाँहरू भन्नुहुन्छ यो जादुको छडी होइन नि, फ्याट्ट भनेर फ्याट्ट काम हुने, हामीले गर्दैछौँ काम।
जादुको छडी
देशभरि बाटाघाटा बन्दैछन्, आज सिंहदरबारको अधिकार गाउँ गाउँमा बाटाघाटा बनेका छन्, बनायौँ हामीले।
गाउँ गाउँमा उहाँहरूले लुट्नका निम्ति छोटा राजाहरूलाई राख्नु भएको छ, आफू जस्तै अरूलाई त्यहाँ। बुझ्नुभयो नि कुरा? उहाँ छोटो आज बेलुकी प्रधानमन्त्री भएर भोलि बिहान गर्नुहोस् भने हो र? उहाँ अहिले चौथो पटक प्रधानमन्त्री होइन, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवा कतिचोटि प्रधानमन्त्री हुने हो? उहाँ कहिलेचोटि पहिलोचोटि गृहमन्त्री बन्नुभयो थाहा होला नि ओलीजीलाई। शेरबहादुर देउवा पहिलो कुन सालमा प्रधानमन्त्री बन्नुभएको हो? कति वर्ष बिते उहाँहरू प्रधानमन्त्री भएको? अनि यो हामीले सम्झाउनुपर्छ उहाँहरूलाई, हामीले सिकाइदिनुपर्छ। झुटो बोल्ने रेकर्ड हुन्छ नि, इतिहासमा रेकर्ड छ नि, नेपाली जनतालाई थाहा छ नि। अब हिजो पो सोसियल मिडिया थिएन, तपाईँहरू जस्तो फरक धारको पत्रकार हुनुहुन्न थियो, अनलाइन हुनुहुन्न थियो, अनलाइन थिएन, धेरै कुराहरू थिएन नि। त्यो कुरा उहाँहरूले बुझ्नु भएको छैन। उहाँहरूलाई अझ पनि के लाग्छ भने अहिले पनि हामीले भनेको कुरा जनताले पत्याउँछन् भन्ने लाग्छ। आज हेर्नुहोस् त कहाँ सुरक्षित हुनुहुन्छ उहाँ? दशरथ रङ्गशालामा आफ्नो कप आयोजना गर्नुहुन्छ, त्यहाँ पुलिसको भर नलागेर आफ्ना लठैतहरूलाई चाहिँ युवा कुट्नका लागि निम्ति राख्नुहुन्छ। बसन्तपुरमा होली खेल्दाखेरि युवाहरू के भनिरहेका छन्? दरबार मार्गमा नाचगान गर्दाखेरि उहाँहरूलाई चाहिँ युवाले के गरे? गौरा पर्व टुँडी खेलमा के गरे? अमेरिकामा सार्वजनिक कार्यक्रम गर्न सक्नु भएन। आजै तपाईँले आजै न्युज आइरहेछ देख्नुभयो नि, मलाई अदालतबाट पदच्युत गराउने भए, त्यही भएर मलाई मुद्दा हाल्यो, यो भनिराख्नु भएको छ उहाँले। उहाँको 7 महिनामा 4 महिना जति त मेरो पद जाँदैन, यो सरकार ढल्दैन भन्नमै बितेको छ क्या।
तर देशको प्रधानमन्त्रीलाई आज यो अवस्था किन भयो? यो कस्तो संस्कार हुर्किँदैछ आज हामी?
के संस्कार, कस्तो खाले संस्कार?
पोखरामा एउटा दुर्घटना सामान्य त्यहाँ हुन्छ र त्यसको तल कमेन्ट आउँछ, ह्याप्पी बर्थडे भन्दा तल कमेन्ट आउँछ, आज आरआइपी लेख्नुपर्ने यो अवस्था किन आउँदैछ?
हो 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 हो, उहाँहरूले मूल्याङ्कन गर्नु पर्यो। किन अराजक हामी होइन, अराजक हामी होइन, अराजक उनीहरू हुन् जसले युवालाई विदेशमा बेच्ने एग्रिमेन्ट गरे, तिनीहरू अराजक हुन्।
समाज किन यो अराजक? हेमराजजी, यो किन हुँदैछ यो अवस्था?
जसले नेपाली जनताले तिरेको करबाट बनेको राष्ट्रिय बजेट जुन छ त्यो बजेटलाई लुटे, भ्रष्टाचार गरे, तिनीहरू अराजक हुन्। जसले सरकार चलाएर युवाको अगाडि यी हामीसँग संविधान छ, तिमीहरू चुप लाग, हामीसँग कानुन छ, हामीसँग पुलिस छ, हामीसँग हतगडी छ, हामीसँग वर्दी छ, तिमीहरू बढी बोल्यो भने यही हतगडी लाएर तिमीहरूलाई भित्र हाल्छौँ, त्यतिले पुगेन भने हाम्रा कार्यकर्ताहरू पठाएर तिमीहरूको नाक भाँचिने गरी कुट्छौँ भने तिनीहरू अराजक हुन्। युवाले रोजगारी चाहियो भन्न पाउँदैन, युवाले भोक लाग्यो भन्न पाउँदैन, युवाले चाहिँ देशमा उद्योग खोलौँ भन्न पाउँदैन, युवाले राष्ट्रिय स्वाधीनता बलियो बनाउँ भन्न पाउँदैन। नेपालको सार्वभौम संसदभित्रबाट यिनीहरूले एमसिसी पास गरेको होइन। के भने ट्रम्पले त्यो एमसिसीलाई रोके, युएसएआइडीको पैसा ल्याएर नेपालमा झिलिमिली गराउँछौँ, नेपाललाई विकसित बनाउँछौँ, अमेरिकाभन्दा महान बनाउँछौँ डेभलपमेन्टका हिसाबले भने होइन। त्यो फन्ड खानेहरूलाई के भने उनीहरूले भनिसकेपछि उनीहरूले जे गर्दा नि छुट हुने।
भनेको व्याख्यात्मक टिप्पणी पनि हराए, सबै कुरा हराए।
नेपालको सार्वभौम संसदबाट पारित भएको कुरा हेर्नुहोस् त, हाम्रो संसदको हैसियत देखाएन भने त्यहाँ होइन
उसले बन्द गरिदिन्छु भन्दा पनि बन्द हुने, बन्द गरिदिन्छ भन्दा हुने, दिन्छु भन्दा हुने,
थाप्ने, अनि मागेपछि के हुन्छ? माग्नेको सम्मान हुन्छ र सर? जे भने मान्नु परेन मागेपछि।
कमा फलस्टप केही पनि त्यो दायाँ बायाँ हुँदैन भने होइन।
हो यही भइसकेपछि सुन्नुहोस्, यति धेरै भइसकेपछि जनताले बुझे नि त। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिका एउटा अधिकृत पठाइदिँदैनन्, त्यो कर्मचारीले तलब खान पाउँदैन
तर उल्टै जवाब दिइरहेछ आज काठमाडौँ महानगरलाई, अधिकृतलाई काम गर्ने वातावरण नबनाउने भनेर।
होइन। जवाब त दिनु पर्यो, काम के गर्न दिनुपर्ने भन्ने हो क्या होइन। केन्द्रबाट ओलीले जसलाई पठायो त्यो अधिकृतले ओलीको इसारामा काम गर्ने हो कि जनताका लागि काम गर्ने हो? बुझ्नु? धरानको मेयर पानी माग्न आउनुभयो, गाग्रो लुटेर बसिरहेको थिए, अनि जनताले ह्याप्पी बर्थडे भन्छन् त होइन। त्यही तपाईँले पोखरामा बेलुन फुटेर, बेलुन पड्केर यहाँ दारी पोलिए कसको भन्नुहुन्थ्यो नि होइन, बेलुन यसो फस्स फुटेछ अनि दारी पोलिएछन्, झुस्स भएछ। हेलिकप्टर चार्टर भएर किर्तिपुरमा गए, यहाँ कमल पोखरीको एउटा मोमो पसलमा दिन दहाडै ग्यास पड्केर युवाहरू घाइते हुँदाखेरि केमा हालेर किर्तिपुर भवन हस्पिटलमा लियो, कतिजना एक्सपायर भयो त्यहाँ। त्यो हात्ती गाडी हुन्छ नि त्यसको पछाडि जहाँ चाहिँ पानीका जारहरू हालिन्छ, सामान बोकिन्छ, त्यसमा हालेर लिँदै थिए यिनीहरूले। एम्बुलेन्स छैन काठमाडौँमा एउटा होइन। उनका दाढी पोलिँदाखेरि, उनका चाहिँ झिलझिल हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ हेलिकप्टर चार्टर गर्नुपर्ने, अनि त्यहाँ चाहिँ जनताले चाहिँ गुड लक होइन, गेट वेल सुन यस्तो लेख्छ नि त, ह्याप्पी बर्थडे लेख्छ नि त, त्यस्तै लेख्ने हो नि। मान्छे अति भयो नि होइन। कसैले उद्योग गरेर आएको छ, व्यापार गरेर आएको छ, व्यवसाय गरेर आएको छ भने त्यसलाई चाहिँ भनेको छैन नि त। जो यो देश बनाउँछु भनेर सिंहदरबार र बालुवाटारमा बसिरहेको छ त्यो मान्छेले गरेन भने त्यसलाई प्रश्न सोध्ने हो नि। नेपाल किन बनेन, यहाँ उद्योग किन खोलिएन, हाम्रो आयात मात्र किन बढेको छ, निर्यात किन बढेन, हामीले रोजगारी कहिले पाउने भनेर चाहिँ मोदीलाई सोध्न जान्छन् त, अनि ट्रम्पलाई सोध्न जान्छन्, जो प्रधानमन्त्री छ उसैलाई सोध्ने हो नि। उसले जवाफ दिनु पर्यो, जवाफ नदिने उल्टै त्यो सोध्नेहरू अराजक हुन्, यिनीहरू फटाहरू हुन् भन्ने, उल्टै त्यहाँ लेख्यो भनेर अहिले त झन् सामाजिक सञ्जाल नियमन विधेयक पो ल्याउन थाले हेर्नुहोस्, बढी बोले भनेर।
अब लाइक कमेन्ट जे गर्दा सेयर गर्दा पनि
हो यस्तो किसिमको नस्लीय चिन्तन पालेर सत्ता चलाउन सकिन्छ त भने क्या सकिँदैन नि त। अनि त्यही भएर सरकार अलोकप्रिय भयो।
भनेको हेमराज सर, यही अवस्थाले जस्तो अहिले पनि चर्चा हुन्छ कहिलेकाहीँ बङ्गलादेश टाढा छैन अथवा यहीँ नजिकै अन्य देशहरूका अवस्था जुन बनेका छन् त्यो नेपालमा पनि आउला भन्न सकिँदैन भनिरहँदा त्यो अवस्था आउने अवस्था छ, तत्कालको अवस्था देखिन्छ।
होइन, यस्तो छ, जनताहरू कसरी चाहिँ बुझ्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् यहाँ के छ भने, यहाँ मैले तपाईँलाई अघि पनि भने, यहाँ मान्छेहरू यहाँ साँचो अर्थमा जनता बलियो बनाउनु पर्ने छ क्या। यहाँ जनता बलियो नबनाउने धमिलो पानीमा माछा मार्नेहरू धेरै भयो हेर्नुहोस् होइन। पानीलाई चाहिँ त्यो मौका खोज्ने अनि राज्य सत्तामा जाने टाइपको कुरा भयो।
मौका खोज्ने जति सकिन्छ जति बेला।
यो विशुद्ध यो युवाहरूको हातमा क्रान्तिको जिम्मेवारी आइपुग्नुपर्छ, विद्रोहको जिम्मेवारी आइपुग्नुपर्छ। अब यो अलिकता एउटा माहौल निर्माण हुन्छ, कहिले कोही राजनीतिक दल खोलेर आइदिन्छ होइन, जनता त ओहो यसले गर्छ कि भन्ने त्यतापट्टि लाग्ने भयो क्या। अब अहिले जस्तो भनौँ न, अहिले अब एउटा क्रान्तिको माहौल निर्माण गर्दा गर्दा साथीभाइहरू चाहिँ कोही सदनबाट के राजतन्त्र ल्याउँ भनिरहेछन्, कोही केही भनिरहेछन्, देख्नुभयो नि कुरा होइन। अब के हो के हो जस्तो भइरहेछ नि त होइन।
भनेको यो फ्रस्ट्रेसनको यो
मान्छेले चाहिँ के गरिरहेछ भने जनताको जुन फ्रस्ट्रेसन छ, जनताको जुन विद्रोहको चेतना छ, त्यसलाई चाहिँ आधा अधुरो छोडिदिने, अब विषयमा चाहिँ यताउति हिँडिदिने तरिकाले उनीहरूले चाहिँ एनालाइसिस गरेर आएका छन् क्या राजनीतिलाई होइन। कम्प्लिट रिभोल्युसनको बाटोमा चाहिँ उनीहरू हिँडेका छैन। हाम्रो चाहना के हो भने यो सत्ताको आमूल परिवर्तन हो होइन। यो रेडिकल चेन्ज हुनुपर्छ। हेर्नुहोस्, यो पटक पटक यो मन्त्री भइराख्ने, पटक पटक सांसद भइराख्ने, उही पात्रहरू जोडिने, उही कर्मचारी पनि उस्तै उस्तै जस्ता देखिन्छन्। हेर्नुहोस्, उही कर्मचारीले पञ्चायतमा जागिर खाएको छ, उही चाहिँ यता प्रजातन्त्रको हाकिम भएको छ, उही गणतन्त्रको हाकिम भएको छ, रिटायर भएपछि त्यतैको गुणगान गाएको छ, जता माहौल देख्यो उतैका बारेमा बोल्ने, उस्तै किसिमको विश्लेषण गर्ने छ, तिनै मान्छे राजदूत भइरहेछन्।
अझ राजदूत पनि उहाँहरूलाई नै चाहिएको छ,
यहाँ के छ भने एउटै मान्छेले यहाँ चारैतिर घुमाइरहेछन् होइन।
पटक पटक उहाँहरूलाई नै अवसर।
यो चाहिँ के छ भने प्रचण्ड आए पनि, ओली आए पनि, देउबा आए पनि, कोही पूर्व राजा आए पनि, एक्स वाइ जेड जो पात्र आए पनि तल सबै उनीहरू मात्रै मिलेर बाँडेर खाइरहेछन् नि त यहाँ त। हाम्रो चाहना के हो भने तपाईँले सोधे जस्तो यो बङ्गलादेशको सिचुएसन कसरी गर्न सकिन्छ भन्दाखेरि यो त आम युवामा परिवर्तन आउनु पऱ्यो नि। हामीले हाम्रा निम्ति लड्नु पऱ्यो नि त। हामीले अर्काका निम्ति किन लड्ने? कहिले प्रचण्डका निम्ति लडेका छन्, कहिले ओलीका निम्ति लडेका छन्, कहिले राजाका निम्ति लडिरहेका छन्। जनता हामी हाम्रा निम्ति चाहिँ कहिले लड्ने? हामी बिचबाट आउनु पऱ्यो नि त मान्छे।
आफ्ना लागि अझ भनौँ।
हो, आफ्ना लागि लड्नुपर्छ भन्ने चेतना जबसम्म आउँदैन तबसम्म अरूले हामीलाई प्रयोग गरिराख्छन्, हाम्रो फ्रस्ट्रेसनको फाइदा उठाउँछन्।
तर यहाँ त भोको पेटले लड्न सक्ने अवस्था त छैन नि त।
लड्नै भोको पेटले हो, अगाएको पेटले त लड्दैन।
भोको पेटले कति चिच्याउने, कति कराउने,
सुन्नुहोस् न, संसारभरिको राजनीतिक इतिहासमा लड्ने भनेको भोको पेटले हो।
योभन्दा त ठिक छ कतारमा गएर अलिअलि पैसा कम्मे पनि परिवार पाल्छु भन्ने अवस्था पुग्यो नि त।
अब सुन्नुहोस् न, कहिले त्यो कहिलेसम्म भन्ने हो, कहिलेसम्म त्यस्तो गर्ने, कहिलेसम्म गर्ने क्या?
दुबईमा गएर परिवार छोडेर
सुन्नुहोस् न, कहिलेसम्म? त्यो 1980मा कतार कस्तो थियो, दुबई कस्तो थियो हेरौँ न, फोटो हिस्ट्री हेरौँ न, देखाउँछ नि अहिले फेसबुक युट्युबमा देखाउँछ नि। बनाउनु पर्ने मान्छे आउनु पऱ्यो नि त, जसले बनाउँछु भन्ने जुनुन भएको मान्छे आउनु पऱ्यो नि। हामीले सधैँभरि अर्काकै देशमा गइराख्नु पर्ने। अब जाउँ न त, पठाउनु छ भने प्रचण्डले आफ्ना घर परिवारका मान्छे, देशको अर्थतन्त्र धान्नु छ भने ओलीले आफ्ना को को छन् नातेदारहरू विदेश पठाउनु पर्यो, देउबाले आफ्नो छोरोलाई पठाउनु पर्यो, प्रचण्डजीले पठाउनु पर्यो, अरू को को हुन् यहाँ सबै सांसद माननीयहरूले पठाउनु कहाँ?
पठाउनु भएको छ उहाँहरूले त, विभिन्न देशमा हुनुहुन्छ उहाँको छोराछोरी त।
त्यही त उहाँहरूको मान्छेहरू त हुनुहुन्छ नि, कहाँ हुनुहुन्छ हामीलाई थाहा छ नि त। त्यो यो देशमा रेमिटेन्स भित्र्याउनेहरू को हुन् भन्ने हो क्या। 17 खर्बको बजेट भाषण गर्छ उनीहरूले, 1 खर्ब 20 अर्ब 30 अर्ब होइन, महिना महिना प्रत्येक महिना तलमाथि यो भइरहेको छ, रेमिटेन्स आउँछ हेर्नुहोस्।
एयरपोर्टबाट आउँदा उहाँहरूको अवस्था कस्तो हुन्छ, राज्यले हेर्ने दृष्टिकोण कस्तो हुन्छ?
हो, रेमिटेन्स नेपाल ल्याउनकै निम्ति हामीलाई चाहिँ विदेश पठाइएको छ। कर हेर्नुहोस् त कसरी कर थोपरिएको छ, रहर हो र कर लगाएको छ। कर लिने मान्छेले जागिर दिनु पर्दैन, पैसा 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 कमाउने आधार दिए पो कर लाउने हो।
ए पासपोर्ट बेचौँ, पासपोर्ट लगाउँ।
खाडीमा गएर काम गर्ने, मलेसियामा गएर काम गर्ने, विदेशमा गएर काम गर्ने, अनि यहाँ कर लाउने, त्यो करबाट यिनीहरूले मस्ती गर्ने। त हामीले भन्न खोजेको कुरा के हो भने तपाईँले भने जस्तो यो भोको पेटले क्रान्ति हुन्छ भन्नुभयो, क्रान्ति हुने भोको पेटले हो क्या। अगाएको मान्छेले प्रचण्डलाई किन क्रान्ति गर्नु पर्यो? अब ओलीलाई किन क्रान्ति गर्नु पर्यो? देउबालाई किन क्रान्ति गर्नु पर्यो? पूर्व राजालाई किन क्रान्ति गर्नु पर्यो? अहिलेका मन्त्रीहरूलाई किन क्रान्ति गर्नु पर्यो? सबै चिज पुगेको छ। उनीहरूले काठमाडौँमा घर बनाउनेदेखि गाडी किन्नेदेखि उनका छोराछोरीहरूलाई विदेशमा राम्रो पढाउने, राम्रो यहाँ काठमाडौँको तारे बोर्डिङमा पढाउने काम उनीहरूले गरिसकेका छन् होइन। उनीहरू त मन्त्री, सांसद, माननीय होइन, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व विशिष्ट आदि इत्यादिका नाममा उनीहरूले त सेवा सुविधा पाउँछन्। हिजो मात्रै तपाईँले अस्ति देख्नुभयो पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने रे, त्यतिले पनि पुग्दैन भने छोरा नाति सबैलाई दिने किसिमको पो ल्याउने हो कि होइन?
अब आजीवन सेवा सुविधा दिनुपर्छ।
के पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा होइन, नेपालीलाई र नेपाललाई लुटेको हुनाले, पटक पटक यिनीहरूले अन्याय गरेको हुनाले, पदमा बसेर पनि केही काम नगरेको हुनाले यिनीहरूलाई बाँचुन्जेल जेलमा हाल्नुपर्छ भन्ने मेरो मान्यता छ क्या। किन सेवा सुविधा के गरे जेलमा राख्ने होइन?
आजीवन जेलमा हाल्नुपर्छ? किन जेलमा हाल्ने उहाँहरूलाई?
त्यही आजीवन सेवा सुविधा दिनुभन्दा
सेवा सुविधा भएको छैन उहाँहरूलाई, सेवा सुविधा बढाउनुपर्छ, पूर्व विशिष्टको सम्मान दिनु पर्यो।
जेलभित्र जे पाउँछन् के को विशिष्ट नि? कसरी विशिष्ट भयो तिनीहरू? जसले कर तिरे जनता चाहिँ मर्ने, गरिब हुने होइन, उनीहरू केही नहुने, तिनीहरू जो लुट्यो उनीहरू विशिष्ट हुन्छ। के गरे पूर्व राष्ट्रपतिहरूले? सर्वोच्च अदालतमा जाउँ न, कतिवटा केस पेन्डिङ छन् यहाँ, कतिवटा कानुन बनाए यहाँ सभामुखहरूले, के गरे उपराष्ट्रपतिहरूले? फोकटिया मजाक गर्ने जनतासँग। किसानलाई मल छैन, बिउ छैन, दुर्गममा अस्पताल छैन, बाटो पुगेको छैन, रोड पुगेको छैन, इन्फ्रास्ट्रक्चरहरू छैन, विद्यालय भवनहरू राम्रा छैनन्, कुनै एउटा उद्योग छैन, एउटा कृषि औजार कारखाना खोल्नका निम्ति किताब बेचेर हिँडेका छन् महावीर पुन। त्यहाँ त त्यतापट्टि ध्यान छैन, त्यो बजेट त्यता दिँदा हुँदैन होइन। अनि कस्तो खाले पूर्व विशिष्ट हुन्? आफूले भात खाने पैसा नि कमाउन नसक्ने तिनीहरू, तिनको छोराछोरीहरूले पाल्दैनन् तिनीहरूलाई। कस्ता नालायक सन्तान जन्माएको हो तिनीहरूले, हो कि होइन भन्नु न? तपाईँ हाम्रो घरमा हाम्रो आमा बुवाहरू बुढा भएपछि छोराछोरीले पाल्नु परेन? पाल्नु पऱ्यो कि परेन? कि आमा बुवालाई जहाँ पाए त्यहीँ छोडिदिने? अनि त्यस्तो नालायक सन्तान होइन, त्यस्तो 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 होइन।
मैले सरकारले वृद्ध भत्ता त दिएकै छ, अहिले पनि भत्ताको अब व्यवस्था त गरेको छ।
मेरो भनाइ के छ भने पूर्व विशिष्टका छोराछोरीहरू मलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू आफ्नो आमा बुवालाई पाल्न सक्नुहुन्न भने मलाई मेरो घरमा पठाइदिनुहोस्, म पाल्छु। कतिजना छन् र होइन, म पालिदिन्छु, भात जे मैले जे खाएँ त्यही खानु पऱ्यो, म पाल्छु नि।
ए तपाईँ पाल्न तयार हो?
बुझ्नु भएन कुरा? आमा बुवा पाल्न नसक्ने हुन्छ? अब विद्या भण्डारीका छोराछोरीहरू यत्रा के गरेर बसिरहेछन् होइन? अब रामवरण यादवको छोराछोरीहरू छैन, सभामुखहरूको छैन, उपराष्ट्रपतिहरूको छैन, तिनीहरू लुटेर पदमा हुँदाखेरि पनि लुट्ने, पदबाट बाहिर गए पनि लुट्ने होइन। तपाईँले भन् जस्तो फेरि ठिकै छ, वृद्धाभत्ता पुग्दैन भने पशुपतिमा आश्रमहरू छन् त, त्यहाँ लिएर छोडौँ नि तिनीहरूलाई।
होइन।
भनेको त्यो दिन सक्ने अवस्था हेमराजी, जस्तो हाम्रो देशको ढुकुटी आज जुन ढुकुटी भरिएको थियो त्यो भर्ने अवस्था भएको भए त्यो दिन पनि आपत्ति थिएन नि, दिने अवस्था थियो।
ए सर, राजनीति भनेको सेवा हो, लिनै होइन क्या। किन लिनु पर्यो? काम गरेर खानु पर्यो नि। आजीवन के काम गर्यो तिनीहरूले? के काम चाहिँ के गर्यो भने क्या, के कारणले तिनीहरूलाई दिने त्यो भन्नु पर्यो नि त। यो कारणले दिने भन्नु पर्यो नि त। गरे के दिनलाई? गरे के? वृद्ध आश्रमहरू छ त, अहिले टन्नै आश्रमहरू छ। म कुरा गर्छु, पशुपति क्षेत्र विकास कोषको सभापतिसँग कुरा गर्छु, तिनीहरूलाई त्यहाँ राख्ने नागा बाबाहरूसँग बस्ने व्यवस्था मिलाउँछु म, होइन। यस्ता किसिमका कुराहरू गरेर हुन्छ। आज युनिभर्सिटीहरू ध्वस्त भइरहेछन्, शिक्षा प्रणाली ड्यामेज छ। त्रिभुवन युनिभर्सिटीमा जाउँ त कतिवटा फ्याकल्टीहरू खाली भइसक्यो, एकजना पनि विद्यार्थी त्यहाँ पढ्न आउँदैन। संरचना यसरी डिस्ट्रोय हुँदै गइरहेछ, विनाश हुँदै गइरहेछ। यिनीहरू होइन कमाउने वातावरण के सिर्जना गरेर सेवा सुविधा चाहिएको हो भनिदिनु पऱ्यो नि त। हाम्रो दाजुभाइहरूले विदेशमा जाने, पैसा कमाउने, नेपाल पैसा पठाउने, अनि 200% 300% महँगो कर थोपेर राष्ट्रिय ढुकुटी बनाउने, त्योबाट सेवा सुविधा लिने। तिनीहरूले पदमा हुँदाखेरि कतिवटा उद्योग खोले, तिनीहरूले पदमा हुँदाखेरि कतिवटा फ्याक्ट्री खोले, तिनीहरू पदमा हुँदाखेरि कतिजनालाई रोजगारी दिए, ती न्यायाधीशहरूले कतिवटा न्याय सम्पादन गरे, त्यो सभामुखले कतिवटा कानुन बनाए र कति जनमैत्री कानुन बनाएर आज तिनीहरूलाई सम्मान गरेर सेवा सुविधा दिने। यिनीहरूलाई त हतगडी लाएर जेलमा राखेर त्यो बुढेसकालमा जे जे काम गरिन्छ नि त्यो काम गर्न लगाएर असुल्ने हो यिनीहरूबाट। यो किसिमको कानुन बनाउन आवश्यक छ।
भनेको संसदमा अहिले तपाईँले देखिरहनु भएको छ, संसदमा फेरि छुट्टै रमाइलो छ त्यहाँको अवस्था, एकले अर्कालाई इतिहास पढ्ने इतिहास पढाउने अवस्था
तिनीहरूलाई थाहै छैन, तिनीहरूलाई विधेयक भनेको के हो थाहा छैन।
संसदलाई कसरी लिइरहनु भएको छ?
त्यही त मैले के भने सांसद भनेको के होइन, तिनीहरूले अध्ययन गर्नु पर्यो। ती सांसदहरूले तलब किन खाइरहेछन्? मेरो प्रश्न छ क्या सबै सांसदहरूलाई, के खान तलब खाइरह तिमीहरूले? उत्तर दिनु पर्यो नि। तपाईँ हामीले कर तिरिरहेछौँ नि, त्यो करबाट तलब खाएको हो। हिजो तिनीहरूको घोषणापत्र पल्टाएर राख्थ्यौँ अगाडि, के भनेको थियो तिनीहरूले? के भनेर सांसद भवनमा गएका हुन् त तिनीहरू? के बोल्न गएका हुन् तिनीहरू त्यहाँ? के खाले नियम बनाउन गएका हुन्? जनताको गुनासो सुनाउन त्यहाँ गए होइन, त्यहाँ चाहिँ जुगाको लडाइँ लड्न गएका हुन्, बाहिर लड्ने हो। कसैलाई चाहिँ लडाइँ लड्न मन छ, इतिहास पढ्न मन छ, पढाउन मन छ, होइन, हानाहान गर्न मन छ भने खुला मञ्च खाली छ त। म बालेनजीलाई हामी रिक्वेस्ट गर्छौँ, खुला मञ्च कम्तीमा 5 दिनका लागि खाली गरिदिनुहोस्। सांसदहरू खुला मञ्चमा आउँछन्, कोही इतिहास पढ्छन्, कोही भूगोल पढ्छन्, कोही अर्थशास्त्र पढ्छन्, कोही राजतन्त्र पढ्छन्, कोही गणतन्त्र पढ्छन्, त्यहाँ पढ्ने हो नि। अनि संसद भवनभित्र बस्ने, कोही इतिहास पढाउने, कोही चाहिँ केही पढाउने, कोही केही गर्ने। हेर्नुहोस् त, त्यसो जनताको समस्यालाई लिएर को बोलेको छ त्यहाँ भन्नु न ल। जनताका दैनिक समस्यालाई लिएर, जनताको महँगीलाई लिएर, शिक्षाको खस्कदो अवस्थालाई लिएर, नेपालको अर्थव्यवस्था सुधारका निम्ति, उद्योग खोल्नका निम्ति कसैले कानुन बनाउनुपर्छ, नीति बनाउनुपर्छ, नियम बनाउनुपर्छ भनेको छ भने रेकर्ड ल्याउनु न। कसैले त्यो भन्नु छैन। त्यहाँ सबै आफ्नो पार्टीको गुणगान गाउनका निम्ति त पार्टीको नेता बन्ने हो नि, संसद बन्ने होइन क्या। संसद बन्नु हुँदैन होइन, पार्टीका सभाहरू हुन्छन् त्यहाँ गएर बोल्ने हो नि।
पार्टीका सभाहरू हुन्छन्, कार्यक्रमहरू हुन्छन्।
खुला मञ्च खाली छ, रेस्लिङ लडौँ न, रिङ कोरौँ, त्यहाँ लडौँ, तिनीहरू लड्नु पऱ्यो त्यहाँ। त्यस्तो हुन्छ, त्यस्तो सांसद हुन्छन्।
भनेको त्यहाँ हिजो जुन देख्नुभयो तपाईँले, अब यो सटिकमा भन्नुपर्दा ज्ञानेन्द्र शाही जो अहिले संसदमा जसरी युवाको प्रतिनिधित्व गरेर उहाँ जाँदाखेरि उहाँले बोलिरहेका आवाजहरू हेर्दा अहिले भारी पर्ने अवस्था हो सत्ताका दलहरूलाई।
होइन, मेरो ज्ञानेन्द्रजीलाई के छ भने भनाइ, जनताको जनजीविकाका सवाल बोलिदिनु पऱ्यो क्या त्यहाँ। मेरो आवाज त्यही हो होइन। जनताले खान पाएको नपाएको कुरा, हाम्रो अर्थतन्त्रका अवस्थाका कुराहरू होइन, नेपालको शिक्षा प्रणाली किन ध्वस्त हुँदैछ, भ्रष्टाचार किन बढ्दैछ, सरकार किन निरङ्कुश हुँदैछ, यस्ता किसिमका आवाजहरू उठाइदिनुहोस् त्यहाँ होइन। त्यही गर्ने विधायकको काम त्यो, विधायकको काम त्यो उठाउनु भएको छ होइन, बोलेको म देखि पनि रहेको छु।
भनेको उहाँले उठाइरहनु भएको छैन यी विषय पनि।
अझ जोडतोडका साथ त्यो उठाइदियो भने अझ जनताको बिचमा चाहिँ उहाँको छाप राम्रो होला भन्ने बुझाइ मेरो हो। हेर्नुहोस्
अब अन्तिममा छौँ। जस्तो 25 गतेको यो भिडले अहिले सत्ताको साँच्चै मुटु नै हल्लिने किसिमले एउटा समाचार बाहिरिँदैछ। अब त यो सहमतिको एउटा सरकार बनाउनुपर्छ, कङ्ग्रेसकै नेतृत्वमा भए पनि प्रचण्ड, ओली, देउबा एक ठाउँमा आउनुपर्छ। अब त सकिने भएन, राजावादीको चहलपहल अति नै बढी भयो भन्ने स्थिति आइरहँदाखेरि यसलाई कसरी हेर्नु भएको छ 25 गतेको त्यो दृश्य र त्यसपछि उत्पन्न परिस्थितिलाई?
होइन, यिनीहरूले एक दिन यिनीहरू अब देश छोडेर भाग्नुपर्ने दिन आउन सक्छ हेर्नुहोस् होइन।
देश छोडेर भाग्ने दिन
एब्सोल्युटली राम्रो काम गरेका छैनन् नि त होइन। यो के हो, यो मिलिजुली सरकार रे क्या? यस्तो पनि हुन्छ संसारमा, काहीँ नहुने कुरा। काम राम्रो गर्नुहोस् न हजुर, जनताको सेवा गर्नुहोस् न, पार्टीभित्रको सिन्डिकेट तोड्नुहोस् न, जनमुखी काम गर्नुहोस् न, जनतालाई रोजगारी दिने अवस्थाको सिर्जना गर्नुहोस् न। कसैसँग डराउनै पर्दैन। काम केही नगर्ने अनि डराएर बस्ने उहाँहरू। आज हेर्नुहोस् त, मान्छे त आउँछन् त सडकमा, मान्छे सडकमा आउँछन्। मान्छे सडकमा किन आउँछन् भन्दाखेरि कि खुसीले आउँछन् कि दुःखले आउँछन्, होइन? खुसीले आउने भनेको राम्रो काम गर्यो समर्थन गर्न आयौँ भन्छन्, दुःखले आउने भनेको काम ठिक भएन तिमीहरूको विरुद्धमा विद्रोह गर्छौँ भन्छन्। काम राम्रो गरेका छैनन्, विद्रोह त हुन्छ, तर विद्रोह कसले गर्दैछ भन्ने कुरा चाहिँ फेरि महत्त्वपूर्ण कुरा हो हेर्नुहोस्, होइन? अब जो मान्छेहरू अहिले सडकमा आउँ भन्दैछन्, होइन, उहाँहरूसँग पनि ठोस केही पनि छैन हेर्नुहोस्, होइन? अब यहाँ यो अर्को एउटा ठुलो एउटा इन्टरभ्यू बन्न सक्छ, त्यो गर्नुपर्ने पनि हुनसक्छ, होइन?
होइन, सठिकमा जस्तो भन्नुपर्दा
मैले के भने ल अहिले सडकमा कसलाई फाल्न सडकमा आउन्ला हो भन्ने नि मैले बुझेको छैन, के गर्न खोजेको भन्ने नि मैले चाहिँ बुझिरहेको छैन, उहाँहरूले पनि बुझ्नु भएको छैन। उहाँहरूले के भन्नुहुन्छ, पूर्व राजालाई ल्याउँ, पूर्व राजा ल्याएपछि के हुन्छ, को प्रधानमन्त्री बन्छ, बालेन बन्ने हो र, हर्क साम्पाङ बन्ने हो र? प्रधानमन्त्री त त्यही संसदीय व्यवस्था अनुसार ओली देउबा प्रचण्ड नै बन्ने त हो नि, जसले बहुमत पुगायो उही बन्ने हो। तिनै मान्छेलाई प्रधानमन्त्री बनाउनका निम्ति यो के कसै नाटक हो भन्न खोजेको चाहिँ मेरो हो क्या, गर्न खोजेको चाहिँ के हो त, स्पष्ट छैन नि त।
भनेको यो व्यवस्थामाथि नै उहाँहरूले प्रश्न उठाइरहनु भयो, यो व्यवस्था नै भएन भनेको प्रचण्ड जस्तो राष्ट्रपतिको ठाउँमा अभिभावकत्व निर्वाह गर्ने दलगत रूपमा भए
कुन व्यवस्था ल्याउन खोज्नु भएको त? मैले भनेको सरकारको चलाउँछ भने क्या भनिदिनु पर्यो नि त।
प्रधानमन्त्री बन्ने, उप प्रधानमन्त्री बन्ने।
सरकार त उनीहरूले चलाउने होला नि त, कि त राजतन्त्र ल्याउँछौँ भने होला, राजाले शासन गर्ने भने होला, होइन? अब त्यो राजाले शासन गर्ने कुरा भन्नु पर्यो। राष्ट्रपतिको ठाउँमा नारायण अहिले शीतल निवासमा रामचन्द्र पौडेल बस्नु भएको छ, होइन? अब ज्ञानेन्द्र शाहलाई लिएर नारायण हिटीमा राखिदियो, के हुन्छ त भने क्या त्यसपछि? अब राष्ट्रपतिको ठाउँमा चाहिँ पूर्व राजालाई ल्याएर राखौँ भन्नु भयो रे अथवा भनौँ न त, प्रधानमन्त्री को हुने हो र? राजेन्द्र लिङ्गदेन हुने हो र अथवा ज्ञानेन्द्र शाही प्रधानमन्त्री हुने हुन् र? होइन, बहुमत जसको छ उही बन्ने होला नि त। तसर्थ यहाँ जनता बलियो बनाउने कुरा छ हेर्नुहोस् क्या, होइन? यहाँ के भयो भने
राजा आउने र नआउने कुराले
आएर के हुने हो, उहाँ अहिलेको राष्ट्रपति जस्तो भएर राजा आएर हुन्छ चाहिँ के भने क्या, कि त म शासन चलाउँछु भनेर आउनु पर्यो, म चलाउँछु शासन, तिमीहरू सबैलाई जेल हाल्छु, नयाँ तरिकाले आउँछु, होइन?
कुनै फरक पार्नेवाला छैन।
म यतिवटा उद्योग खोल्छु, मेरो विदेश नीति यस्तो हुनेछ, नेपालमा युवालाई रोजगारी म यसरी दिनेछु, है, नेपालको अर्थतन्त्र यसरी इम्प्रुभमेन्ट हुनेछ, प्रत्येक वर्ष यति रोजगारी सिर्जना गरिनेछ, यो यो सेक्टरमा गरिनेछ भनेर तथ्यपूर्वक सहित होइन भन्नुपर्ने होला। राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको त केही कुरै मिलेन नि, के हो के हो भयो त्यो त झन् केही पनि भएन। प्रधानमन्त्री त उही ओली देउबा प्रचण्डमध्ये एउटा हुने त हो नि। त हाम्रो चाहना के हो भने यो देशमा आमूल परिवर्तनको आवश्यकता छ। यो देशको राष्ट्र प्रमुख जनताले भोट हालेर चुन्न पाउनु पर्यो, एक्जिक्युटिभ प्रमुख।
तर जनताहरू त जस्तो अब 15 गते पनि दुर्गा प्रसाईको आह्वानमा काठमाडौँमा फेरि ठुलो एउटा प्रदर्शन हुने, त्यसपछि समाजवादी मोर्चा अझ उहाँहरूको पनि हुने
मेरो चाहना के हो भने मसँग दैनिक कम्तीमा 100 जना जति वैदेशिक रोजगार विभागका पीडितहरू आउँछन्, त्यो ठुला ठुला सभाहरू गर्नुहुन्छ नि, त्यो सभाले चाहिँ त्यस्तो सभा गर्न छोडेर ती पीडितहरूलाई उद्धार गर्नु पर्यो क्या, न्याय दिनु पर्यो। ह्युमन पावरहरू कसले खोलेका छन् र किन युवालाई ठगिरहेका छन्, है?
हो, प्रत्येक दिन ठगिने ती युवाहरूको
हो, भ्रष्टाचार कहाँ कहाँ भइरहेको छ त्यहाँ गएर ठोक्नु पर्यो, होइन? यत्रो ठुलो यो तपाईँले कति 25 गते सभा भयो, अब 15 गते हुँदैछ भन्नुभयो नि त, यो 22 करोड 22 अर्ब रुपियाँ बिजुलीको बिल तिरेको छैन, ती 10-15 हजार जना त्यो सभा गर्ने मान्छेहरू गएर तिनीहरूको लाइन काटिदिनु पर्यो क्या, बिल तिर यता भनेर। बुझ्नुभएको भएन कुरा? यसो गऱ्यो भने चाहिँ ठिक हुन्छ। यो अब कसलाई अर्को डोन बनाउने भन्ने के अर्थ र?
कसका लागि नारा लगाइदिने,
कोही कसैका निम्ति डोन बनेर के हुन्छ भने बेलुका गएर त भात खानुपर्छ होला नि त। त्यो दिनभरि नारा लाउनेहरूले दिनभरि आए 25,000 मान्छे नारा लाए, बेलुका कोठामा गएर भातै पकाएर खाने हो, होइन? त्यो मान्छे पिठ्यौँमा झोला हालेर पासपोर्ट हालेर काठमाडौँ छिरिरहेको छ क्या त्यो मान्छे, कता जाने भने त्यही जुलुस छ त्यहीँ जाउँ न। कोहीलाई किन, मलाई पनि कसैलाई हिरो नबनाऊ क्या, यो आवश्यक छैन। ल जानु पऱ्यो नि त भने एउटा काम गर्नु पऱ्यो, एक्सन गर्नु पऱ्यो नि त, होइन? मैले भने त्यो हजारौँ हजारौँ मान्छेहरू त्यो सभामा आउँछन्, त्यसो त हिजो यो चलिरहेछ त, 2007 सालदेखि आजसम्म ठुला ठुला सभाहरू भइरहेछन्, जनताले के पायो भन्ने कुरा हो नि त, पायो चाहिँ के त ल, होइन?
परिणाम निकाल्नु पर्यो।
ल अस्ति तपाईँले भन्नुभयो 25 गते भयङ्कर ठुलो मान्छेहरूको सभा भयो, त्यो सभाले गएर 10वटा दलालको चाहिँ घाँटी छिनाल दिएको भए गर्दा रहेछन् यार भन्ने हुन्थ्यो नि त। अब 15 गते ठुलो सभा हुँदैछ भन्नुभयो तपाईँले, त्यो सभाले गएर बिजुलीको 22 अर्ब नतिर्ने, होइन, कतिवटा उद्योगी छन् कटाकट तिनीहरूको लाइन काटेर यता उद्योग तिर्छौ कि जोडाउँ भनेको भए हुन्थ्यो नि त, होइन? मन्त्रालयलेहरूले के गर्दैछ भनेर सिंहदरबारभित्र छिरेर त्यो सभाले ए मन्त्री हो के गर्दैछौ तिमीहरू भनेको भयो भने यिनीहरूले काम गर्छन् भन्ने हुन्छ, होइन? सभा गर्ने, कहाँ आउने? सभाचोकमा आउने, एकजना स्टेजमा बोल्छ, फुलमाला हालेर भाषण गर्छ, अरू तल थपडी बजाउँछन्, घर जान्छन् बेलुका। त्योभन्दा त अरू केही काम छैन नि त, होइन? मल नपाउने ठाउँमा मल ल्याइदिएको भए, दुई चारवटा माफियालाई समातिदिएको भए, होइन, ती 25,000 30,000 मान्छे जति सभामा आउँछन् या 10,000 जति आउँछन् भनौँ न, ती सबै मान्छेहरू सिमानामा गएर यो अवैध रूपमा किन तरकारी र कुखुराहरू भारतबाट छिरिरहेको छ, यो रोकौँ, नेपाली किसानलाई प्रोत्साहन गरौँ भनिदिएको भए, आहा साँच्चै जनताका लागि बोल्दा रहेछन्, गरिबका लागि बोल्दा रहेछन्, निमुखाका लागि बोल्दा रहेछन्, सर्वहाराका लागि बोल्दा रहेछन् भन्ने हुन्छ नि। यहाँ त के भएको छ भने कसले चाहिँ ग्याङवारमा चाहिँ बढी चाहिँ मास प्रदर्शन गर्ने भने जस्तो भइरहेछ क्या।
कसका कति मान्छे आए?
कसका कति मान्छे आयो, के फरक पर्छ त्यसले भने? मलाई के फरक पर्छ? खाडीमा काम गर्ने मजदुरलाई के फरक पर्छ? गाउँमा खुट्टा फाटेको किसानलाई के फरक पर्छ? मल नपाएको किसानलाई के फरक पर्छ? काठमाडौँमा चाहिँ दैनिक ज्याला मजदुरी गर्ने मजदुरलाई त्यसले के चाहिँ फरक चाहिँ के पर्छ त त्यो कुराले? हाम्रो कुरा के हो भने आम मान्छेको दैनिक जनजीविकाको सवालमा फरक पर्छ कि पर्दैन भन्ने कुरा हो नि त। मैले तपाईँलाई सुरुमा भने क्या, 25,000 मान्छे आए, 30,000 आए, 2.5 लाख आए, 2 लाख आए, 1 लाख आए भन्छन् क्या। कति 800वटा मेन पावर छन्, डिभाइड गरेर त्यहाँ छिरिदिए हुन्थ्यो नि त सबैले। किन ठग्या तिमीहरू, लाउ होइन, खुला मञ्चमा भाषण गर्ने रे, खुला मञ्चमा भाषण गरेर पीडितहरू कतिजना छौ आऊ, अहिले हिँड, म अगाडि हिँड्छु, पछाडि तिमीहरू आऊ, जाउँ श्रम मन्त्रालयमा जाउँ, वैदेशिक रोजगार विभागमा जाउँ, यहाँ जाउँ, एक्सन गरौँ भन्ने हिम्मत कसैको छ यहाँ? भाषण गरेर त रासन पाइँदैन हजुर। दिनभरि भाषण गरे भाषणले त रासन पाइँदैन नि त, बादले भात खान पाइँदैन क्या।
त्यसो भए अन्तिममा, अब अन्तिममा छौँ, युवाहरूलाई अन्तिममा जस्तो देश विदेशबाट अहिले पनि साँच्चै देश बन्ला अनि हामी फर्क्यौँला अझ आफ्नै देशमा भन्ने पनि अहिले पनि धेरै सोचिरहनु भएको छ अथवा त्यो आशावादी हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छ छोटोमा?
देश हामीले बनाउने हो, यो कोही आएर बनाइदिँदैन क्या। अर्को आएर बनाइदेला भन्ने त परिकल्पनै नगरौँ क्या। अर्को उही भ्रष्टाचारी भयो भने के गर्ने फेरि? त्यसो अरू कोही आएर देश बनाइदिँदैन होइन, कोही पनि। त्यो प्रचण्ड आएर पनि देश बनाइदिँदैन, ओली आएर पनि देश बनाइदिँदैनन्, देउबा आएर पनि देश बनाइदिँदैनन्, पूर्व राजा आएर पनि देश बनाइदिँदैनन्। देश हामीले बनाउने हो, हामी मध्येको कोही राम्रो मान्छे छान्ने हो, हामी एउटै लेभलको मान्छे हुनु पऱ्यो नि त। एउटा चाहिँ अरबपतिलाई ल्याएर चाहिँ होइन, अर्को चाहिँ गरिबलाई ल्याएर चाहिँ त्यहाँ ल पैसा सोअप गर त यहाँनिर भन्यो भने त कसले सक्छ? त्यहाँ सक्दैन नि त। त्यसो त देश बनाउने हामीले हो, हामीले हामीमाथि विश्वास गर्नुपर्छ र हामीले हामीलाई नै इम्पावरिङ गर्नुपर्छ र हामीले हामी बिचको सङ्गठन निर्माण गरेर अहिलेसम्म नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर तपाईँ हामीलाई चाहिँ शासन गरिरहेका हरेकलाई चाहिँ हामीले लखेट्न आवश्यक छ। म यति भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, नमस्ते हजुर।